सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म नजिना भण्डारी। सुरु गरौँ 5 न्युज।
गृहमन्त्री रामबहादुर थापाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका केही प्रावधान परिमार्जन गरी संसदले पारित गर्ने बताउनु भएको छ। शनिबार सुर्खेतमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री थापाले एमसिसी राष्ट्रिय हितमा हुनुपर्ने बहस चलिरहेको र सभामुखको घोषणा भए पश्चात सदनमा प्रस्तुत हुने बताउनु भएको छ। एमसिसी सरकारले सदनबाटै पारित गर्नुपर्ने बाध्यता किन भन्ने विषयमा गृहमन्त्री थापाले अमेरिकी सिनेटले पारित गर्ने भएकाले नेपालको सदनबाट पारित गर्नुपर्ने उल्लेख गर्नुभएको छ। शान्ति र स्थायित्व बिना मुलुकमा विकास सम्भव नभएको गृहमन्त्री थापाले बताउनु भएको छ। सरकारले आपराधिक गतिविधि नियन्त्रणलाई प्राथमिकता राखेको गृहमन्त्री थापाले जानकारी दिनुभएको छ। सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको र विकास निर्माणका काम पनि अघि बढाइएको गृहमन्त्री थापाले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै समुदायको साझा प्रयासबाट नै मुलुकको आर्थिक विकास सम्भव भएको बताउनु भएको छ। तामाङ समुदायको महान सांस्कृतिक चाड सोनाम लोसार 2856 को अवसरमा शनिबार शुभकामना सन्देश दिँदै अध्यक्ष दाहालले लामो प्रतीक्षापछि आर्थिक समृद्धिको आधारका रूपमा स्थायी सरकार बनेकाले सबै जाति, क्षेत्र, लिङ्ग र समुदायको सहयोगको खाँचो औँल्याउनु भएको छ। अध्यक्ष दाहालले लोसारले सबै समुदायमा बन्धुत्व, प्रेम र एकताको भावना बढाई शान्त, समुन्नत तथा समृद्धि नेपाल बनाउन सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका गण्डकी प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले प्रकृति र संस्कृतिबाटै पर्यटकीय हब गण्डकी प्रदेश बन्दै गरेको बताउनु भएको छ। लमजुङ बेसी सहर नगरपालिका 10 खासुर सामुदायिक घरबास उद्घाटन कार्यक्रममा मुख्यमन्त्री गुरुङले जात जाति, भाषा, संस्कार, संस्कृति विश्वमै नेपाल रहेको र त्यसमध्ये पनि गण्डकी प्रदेश रहेको बताउनु भएको छ। सांस्कृतिक निर्माण र भाषाको विकास गर्नमा गण्डकी प्रदेश सम्पन्न रहेको मुख्यमन्त्री गुरुङले बताउनु भएको छ। प्रकृति र संस्कृतिको अनुपम सङ्गम ईश्वरको वरदानका रूपमा रहेको गण्डकी प्रदेशलाई विकास गर्नका लागि प्रदेश सरकार अघि बढेको मुख्यमन्त्री गुरुङले बताउनु भएको छ। प्रदेशका घरवासले भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि समेत मद्दत पुगेको मुख्यमन्त्री गुरुङले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच मुलुकको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान भएको छलफलमा नेताबीच मुलुक सञ्चालन गर्दा साझा सहमति र सहकार्यका आधारमा अगाडि बढ्न सहमति भएको छलफलमा सहभागी नेकपा संसदीय दलका उपनेता सुभाष नेमवाङले बताउनु भएको छ। मुलुक सञ्चालन गर्दा कतिपय कुरा प्रतिपक्षसँग पनि मिलेर गर्नुपर्ने भएकाले प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेतासँग छलफल गर्नुभएको उपनेता नेमवाङले बताउनु भएको छ। टर्कीमा आएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 18 जनाको मृत्यु भएको छ। शुक्रबार आएको 6.8 म्याग्निच्युडको भूकम्पका कारण अरू 500 भन्दा बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। टर्कीको राजधानी अङ्कारादेखि पूर्वी क्षेत्रमा पर्ने एलाजिग प्रान्तमा स्थानीय समय अनुसार शुक्रबार बेलुका 8:55मा भूकम्प आएको हो। मृत्यु भएका मध्ये 13 जनाको एलाजिग प्रान्तमा र अरू 5 जनाको छिमेकी मालात्य प्रान्तमा मृत्यु भएको स्वास्थ्य मन्त्री फहरेटिन कोकाले जानकारी दिनुभएको छ। घटनामा परी 500 भन्दा बढी घाइते भएको गृहमन्त्री सुलेमन सोयलुले पुष्टि गर्नुभएको छ। घटनास्थलहरूमा खोजी तथा उद्धार कार्य भइरहेको र 30 जना भत्किएको घरभित्र पुरिएको पनि गृहमन्त्री सोयलुले जानकारी दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।